आफू प्रधानमन्त्री भएको करिब 6 महिनासम्म पनि भारत भ्रमणमा जान नपाएको पिरलो प्रधानमन्त्री केपी शर्मा ओलीलाई छ। प्रधानमन्त्री ओली मङ्सिर 17 गते चीन भ्रमणमा जानु अघिसम्म पनि उनी भारत भ्रमणकै मेलोमेसो मिलाइरहेका थिए। उनले परराष्ट्र मन्त्री आरजु राणालाई भारत भ्रमणको तयारी गर्न दिल्ली पठाएका पनि थिए, तर भारतले भ्रमणको लागि कुनै निम्तो पठाएन। त्यति मात्र होइन, प्रधानमन्त्री ओली संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन असोजमा अमेरिका जाँदा उनको भेट भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भएको थियो। तर उक्त भेटमा पनि भारतीय समकक्षी मोदीले भ्रमणको निम्तो दिएनन्। पटक पटकको संवादमा समेत भारतले प्रधानमन्त्री ओलीलाई भ्रमणको लागि निम्तो नदिएपछि उनी चीन हानिएका थिए। 4 दिने चीन भ्रमणबाट स्वदेश फर्किएकै दिन प्रधानमन्त्री ओलीले अब भारत भ्रमण पनि छिट्टै एरेन्ज गर्ने बताएका थिए। उनले दमकको भ्यू टावर उद्घाटन गर्न जाँदा पनि छिट्टै भारत भ्रमणमा जाने बताएका थिए।
अब एरेन्ज गर्नुपर्छ, कहिले भन्ने कुरा अहिले यहाँ फर्केकै दिन कसरी ठाउँ हुन्छ।
तर प्रधानमन्त्री ओलीको भारत भ्रमण एरेन्ज गर्न युरोप भ्रमणबाट सिधै भारतको नयाँ दिल्ली पुगेकी परराष्ट्र मन्त्री आरजु राणालाई नै भारतले पत्याएन। त्यसो त परराष्ट्र मन्त्री भइकन भदौमा भएको आरजुको पहिलो भारत भ्रमणमा उनले प्रधानमन्त्री सरहकै सम्मान पाएकी थिइन्। आरजुले अहिले पनि भारत जाँदा त्यस्तै सम्मान पाउने अपेक्षा गर्दै प्रधानमन्त्री ओलीको भ्रमणको मिति तय गर्न पुगेकी थिइन्। तर भारत पुगेकी परराष्ट्र मन्त्री आरजुलाई समयको अभाव देखाउँदै भारतीय कुनै पनि पक्षले भेट दिएनन्। परराष्ट्र मन्त्री आरजुले भारतमा रहँदा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका सुरक्षा सल्लाहकार अजित डोभाल, विदेश मन्त्री डाक्टर एस जयशङ्कर, गृहमन्त्री अमित शाह, रक्षा मन्त्री राजनाथ सिंह, विदेश मन्त्रालयका सचिव विक्रम मिश्री, भारतीय गुप्तचर संस्था रका प्रमुख र भारतीय जनता पार्टी भाजपाका विदेश विभाग इन्चार्ज डाक्टर विजय चौथाईवालेसँग भेट गर्न खोजेकी थिइन्। तर सबैले व्यस्त सेड्युल देखाउँदै भेट दिन मानेनन्। यतिसम्म कि रक्षाबन्धनका बेला आरजुले राखी लगाइदिएकी भाजपाका विदेश विभाग इन्चार्ज चौथाईवालेले पनि भेट दिएनन्, जसका कारण प्रधानमन्त्री ओलीको भारत भ्रमण पनि अनिश्चित बनेको छ। प्रधानमन्त्री ओली पुसको चौथो साता भारत भ्रमणमा जाने निकै चर्चा थियो। यसले छिमेकी मुलुक भारत प्रधानमन्त्री ओली नेतृत्वको सरकारप्रति सकारात्मक छैन भन्ने बुझ्न गाह्रो छैन। परराष्ट्र मन्त्री आरजुको शनिबार फर्किने कार्यतालिका रहे पनि उनको भ्रमण 2 दिन लम्बिएको छ। उनी अझै पनि भारतीय अधिकारीलाई भेट्ने प्रयासमा छिन्।
हाम्रो देशको दायाँ बायाँ दुईटा ठुला देशहरू छ। त्यो दुईटै ठुलै देशहरू हाम्रो मित्र राष्ट्रहरू हुनुहुन्छ। दुवैसँगको हाम्रो सम्बन्ध एकदम हार्दिक पारस्परिक सम्मानजनक सम्बन्ध हामीले कायम राख्नुपर्छ। एकातिर गएपछि अर्कोतिर नमानेको, अर्कोतिर गएपछि अर्कोलाई नमानेको भन्ने कुरै हुँदैन त्यो त। किनभने दुईतिर दुईटा ठुला देश भइसके पछाडि जुनमा गए पनि एकतिर त पहिला जाने नै भयो नि त। हाम्रो दुईटै छिमेकी राष्ट्रहरूसँग हामीले एकदम पारस्परिक सम्मानका सम्बन्ध हामीले चाहिँ कायम गरेर सन्तुलित वैदेशिक सम्बन्धलाई हामीले कायम गरेर हामी अगाडि जानुपर्छ। हाम्रो नीति पनि त्यही हो।
पहिलो औपचारिक भ्रमण भारतबाट गर्ने परम्परालाई तोडेर प्रधानमन्त्री ओली चीन भ्रमणमा गएको विषयलाई भारतले सहज नलिएको कतिपयको बुझाइ छ। त्यसो त नेपालको चुच्चे नक्सा जारी भएदेखि प्रधानमन्त्री ओलीको भारतसँगको सम्बन्ध सुमधुर छैन। अहिले नेपाली काङ्ग्रेसको समर्थनमा प्रधानमन्त्री ओलीले सरकारको नेतृत्व गरेको प्रति भारत सुरुबाटै सकारात्मक छैन। सरकार कमजोर बनाउन भारतीय गुप्तचर संस्था लागिरहेको समेत चर्चा छ। भारतले बेवास्ता गरेपछि ओली नेतृत्वको सरकार ढल्ने कतिपयले अड्कलबाजी समेत गरिरहेका छन्।